पूर्वी चितवनको रत्ननगरमा 28 जातका केराको जातीय परीक्षण थालिएको छ। रत्ननगर नगरपालिका वडा नम्बर 13 मा भन्ताना केरा अनुसन्धान केन्द्रमा केराको जातको परीक्षण थालिएको हो। केन्द्रका सञ्चालक समृद्ध भन्तानाले 12 बिघा क्षेत्रफलमा केरा लगाएर जातीय परीक्षण तथा विभिन्न प्रकारको परीक्षण सुरु गरेका हुन्। व्यावसायिक रूपमा G9 केरा लगाए पनि जातीय परीक्षणका लागि विभिन्न जातका मालभोग, चिनीचम्पा, हाइब्रिड, जोगी केरा, मुग्रे, धुर्से, मालुङ्गे झप्री, मिरकुटे, घिउकुमारी लगायत स्थानीय स्वदेशी तथा विदेशी जातका केराको परीक्षण सुरु गरिएको हो। यहाँ लगाइएका केराको अनुवांशिक विविधता अध्ययनको काम भइरहेको बताइएको छ। यहाँ लगाइएका स्थानीय जातका केरामा पानामा रोगसँग लड्न सक्ने क्षमता, सिवाटोवा, वन्चिटप जस्ता रोगसँग लड्न सक्ने क्षमताको अध्ययन गरिएको छ। विगत 3 वर्षदेखि केराको जातीय परीक्षण गर्दै आएका भन्ताना अहिले नतिजा कस्तो हुन्छ भन्नेमा ध्यान केन्द्रित गरेर काम गरिरहेको बताउँछन्। उनले केन्द्रमा आलुको चिप्स, सुकुटी, आलुको लिटो, पेय पदार्थ, वाइन लगायतका वस्तु समेत बनाउन लागेका छन्। वाइन र लिटोका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइबाट सहयोग गरेको छ। रैथाने बालीबाट के कस्ता वस्तु उत्पादन गरेर विश्व बजारमा पुर्याउन सकिन्छ भन्ने विषयमा अध्ययन गरिएको उनले बताए।
र अहिले हालसाल चाहिँ हाम्रो 12 बिघा केरा खेती छ र साथसाथै 3 वर्ष अगाडि मेरो पढाइको सिलसिलामा चाहिँ मैले अनुसन्धान केन्द्र भन्ताना केरा अनुसन्धान केन्द्र पनि दर्ता गराएको थिएँ। त्यसमा चाहिँ हामीले विभिन्न किसिमका रैथाने उन्नत जातहरू र विकसित जातहरू चाहिँ हामीले कलेक्सन गरेका छौँ। लगभग 28 देखि 30वटा जातहरू छन्, जसमा 15 देखि 20वटा चाहिँ हाम्रा रैथाने केराका जातहरू छन् र तीमा चाहिँ हामीले त्यसका विविधता सबभन्दा सुरुमा चाहिँ हामीले त्यसमा जैविक प्रविधि अन्तर्गत नै पर्ने गरी सुरुमा चाहिँ हामीले त्यसको मर्फोलोजिकल डाइभर्सिटी, जेनेटिक डाइभर्सिटी चाहिँ त्यो कुन लेभलमा चाहिँ डाइभर्सिफाइड छ, त्यसमा विविधता कुन हदसम्म पाइन्छ हाम्रो यहाँको रैथाने केरामा भनेर त्यसमा चाहिँ हामीले अनुसन्धान गऱ्यौँ सुरुमा। त्यसको विविधता पत्ता लगाइसकेपछि चाहिँ अब यसमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता कति छ भन्ने कुरा पनि हेर्नुपर्छ भनेर चाहिँ हाम्रो मुख्य समस्या अहिले चाहिँ नेपालमा विश्व बजारमा चाहिँ यो पानामा रोगको चाहिँ सङ्क्रमण अलिक बढी थियो। हामीले चाहिँ म्यानुअली नै यसलाई चाहिँ ल्याबमा नलिकन फार्म टेस्ट, फिल्ड टेस्टमा, फिल्ड ट्रायलको रूपमा नै चाहिँ यो पानामा रोग प्रतिरोधात्मक क्षमता भएको हाम्रो रैथाने बालीहरू चाहिँ कुन कुन छन् भनेर चाहिँ परीक्षण गऱ्यौँ। लगभग 8-10वटा जातहरूले चाहिँ हाम्रो यो पानामा रोगलाई चाहिँ जस खप्नु, पानामा रोग खप्नु भएको छ अथवा पानामा रोगबाट प्रतिरोधात्मक क्षमता भएको जातको रूपमा चाहिँ हाम्रो रैथाने जात छ। र त्यसको बाहेक अरू चाहिँ हामीले केराको चिप्स विभिन्न जातको कस्तो हुन्छ, केराको पाउडरलाई चाहिँ हामीले मेनली चाहिँ यसलाई चाहिँ बेबी फुडमा बच्चाहरूले खाने एउटा पौष्टिक आहार, जस्तै यो सेरेल्याक पाउडरहरू, ल्याक्टोजेन पाउडरहरू जुन यो 1 वर्षभन्दा माथिका बच्चाहरूलाई चाहिँ दुधमा घोलेर खुवाउने पाउडरको रूपमा जसरी अरू पाउडरहरू बजारमा पाइन्छ, त्यसको विकल्पमा चाहिँ हामीले चाहिँ मैदा प्रयोग नगरौँ होइन, शुद्ध केराको पाउडर, त्यो पनि हाम्रो रैथाने जातका केराको पाउडरहरू जस्तै हलिमुग्रे, धुस्रे, मिर्कोटे, यिनीहरूको चाहिँ साइज पनि अलिक ठुलो हुने, पाउडरको स्वाद पनि एकदम राम्रो मिठो पनि हुने र पौष्टिक पनि हुने भएर यसको पाउडरमा अनुसन्धान गरिरहेका छौँ। र साथसाथै बच्चालाई नभइकन यो पाउडर चाहिँ वृद्धहरूको लागि पनि एकदम अति नै उपयुक्त छ र जो मान्छे चाहिँ मोटोपनाबाट अलिकति ग्रसित हुनुहुन्छ, अलिकति समस्या छ मोटोपनाबाट, त्यो मोटोपना घटाउन पनि यसमा फाइबरको मात्रा धेरै हुने भएर चाहिँ पाउडरले त्यसमा पनि काम गर्ने भएर हामीले त्यो किसिमको पनि खाद्यान्न बनाउँदैछौँ।
कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट जैविक प्रविधि विषयमा स्नातकोत्तर अध्ययन गरेका भन्ताना केरा खेती गरेर विभिन्न किसिमका उत्पादनहरू गर्न सकिने बताउँछन्। राज्यले कृषि क्षेत्रमा गरेको लगानीबाट प्रतिफल लिन सके युवा पुस्ता विदेश पलायन हुनुपर्ने बाध्यता हट्ने उनको भनाइ छ।